दर्शकबिन, हामीले भनिरहेका छौँ, हामीले कराइरहेका छौँ नि, तर हामीले आज यी भन्दा भन्दै पनि, कराउँदा कराउँदै पनि गाडीहरू यसरी आइरहेको छ। अब तपाईँहरू प्रष्ट देख्न सक्नुहुन्छ, यसरी आइरहेको छ। ल हेर्नुहोस्, तल देखाउँ, यो छोपेर लानुपर्छ कि पर्दैन? यसलाई कसले हेर्ने हो? कुन निकायले हेर्ने हो? ट्राफिक प्रहरीले हेर्ने हो कि स्थानीय सरकारले हेर्ने हो कि यो कसले हेर्ने हो? दर्शकबिन, यति बेला हामी झापा जिल्लाको दमकमा छौँ र दमकको यो आकाशे पुलमा छौँ र यहाँ दमकमा भनिन्छ स्मार्ट सहर, हरियाली सहर, मिली बत्तीले सजिएको सहर। यति बेला जति पनि गिटी बालुवा बोकेर हिँडेका गाडीहरूले यदि वायु प्रदूषण गरिरहेका छन्, वास्तवमा यदि नीति र नियमबाट हेर्ने हो भने जति पनि गाडीमा गिटी बालुवा इँटा लगायत विविध कुराहरू बोक्छन्, यी बोक्ने सवारी सबै गाडीहरूले प्लास्टिकले मजाले प्याक गरेर बोक्नुपर्ने हो। तर दमकमा बाटो हिँड्ने मान्छेलाई, बाटोमा पसलमा बसेका मान्छेलाई, बाटो हिँड्ने मान्छेलाई यति नराम्रो गरी वायु प्रदूषण गरिरहेका छन्, धुलोको कणहरू फ्याल्दै हिँडिरहेका छन्। यसलाई कसले हेर्ने हो? यसलाई यहाँका ट्राफिक कार्यालय हेर्ने हो कि प्रहरी प्रशासनले हेर्ने हो कि स्थानीय सरकारले हेर्ने हो? यो हेरियोस् भनेर आज हामी यो दमकको पुलबाट, यो व्यस्त सडकको दमकको पुलबाट यो भिडियो सामग्री बनाइरहेका छौँ र हामीले देखाइरहेका छौँ यसरी सडकमा हिँडिरहेका या लाइन ट्रकका ठुला ट्रक, गिटी बालुवा बोक्ने ठुला ट्रक, यी ट्र्याक्टरहरूले समेत यसरी गिटी बालुवा बोक्छन्। बोक्न नपाउने होइन, नीति र नियमले बाँधिएका ती गाडीहरू सवारीहरूले बोक्नुपर्छ, कन्स्ट्रक्सनहरूले बोक्नुपर्छ। तर यसरी गिटी बालुवाहरू बोकिरहँदा सडकमा हिँड्ने मान्छेलाई कतिसम्म सास्ती भोगाउँछन्, पसलमा हिँड्ने मान्छेलाई कतिसम्म सास्ती भोगाउँछन्। यसरी गिटी बालुवा बोकेर मैले हिँडिरहँदा धुलोको कण उड्छन् होला। यो इँटा झरेर बाटोमा हिँड्ने साइकलवालालाई, बाइकवालालाई अथवा बाटोमा हिँड्ने जो कोहीलाई पनि लाग्छन् होला। र यदि झरेर कसैलाई लागेनन् भने पनि यदि बाटोमा झरिहाल्यो भने बाटोमा अलिकति अवरोध गर्छन् होला। ती अवरोध गरिसकेपछि साना गाडी ठुलो गाडी जो पनि एक्सिडेन्ट हुन सक्छ होला। यी सारा कुरा बुझेर नै यो नीति नियम बाँधेर सहरी क्षेत्रमा जति पनि सवारीहरूले यदि यता र उता मालवाहक गाडीहरूले सामान बोक्दैछ भने प्याक गरेर बोक्नुपर्छ। त्यसमाथि पनि गिटी बालुवा इँटा ढुङ्गा लगायत यी यस्ता कुराहरू त पक्कै पनि यसलाई चाहिँ सबै प्लास्टिकले प्याक गरेर बोक्नुपर्ने हो। तर यो नभइसकेपछि जनताले सोध्छन् पक्कै पनि यो ट्राफिक प्रहरी र यो सवारी चालकको सेटिङ हो। तर यो सेटिङ होइन भने यसलाई किन प्रहरीले हेर्दैनन्, ट्राफिक प्रहरीले हेर्दैनन्? यसलाई चाहिँ किन कानुनी कटघरामा नीति र नियमको कानुनी रूपमा ऐन अनुसार, यातायात ऐन अनुसार राखिँदैन? यो विषयको प्रसङ्गमा यति बेला प्रश्नमाथि प्रश्न उठेको छ। हामीले यति बेला दमकको यो आकाशे पुलबाट यो निर्माण गरिरहँदा, यो तातो घाममा यसरी कराइरहँदा पक्कै पनि अब यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, दमक आसपास, दमकभन्दा बाहिर भित्र यो जहीँ पनि लागू हुने कुरा हो। र जहाँ नीति र नियम विपरीत काम गरिरहेका हुन्छन्, ती नीति र नियम विपरीत काम गर्ने जसले काम गरिरहेका हुन्छन्, जो सेटिङमा चलिरहेका हुन्छन्, उहाँहरूको विषयमा, उहाँहरूको बारेमा हामी जहिले पनि बुलन्द आवाज लिएर आउनेछौँ। यो भिडियो पनि तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला। यति बेला दमकमा, यो दमकको सहरी क्षेत्रमा यसरी गिटी बालुवा नछोपिकन ट्रकले, ट्र्याक्टरले बोकेको हुँदा हामीले यो भिडियो सामग्री बनाएका छौँ र पक्कै पनि यो भिडियो सेयर गरेर ती सम्बन्धित निकायमा पुर्याइदिनु होला। र आगामी दिनमा कुनै पनि वायु प्रदूषणमा अवरोध नहोस्, बाटोमा हिँड्ने पसलमा बस्ने व्यक्तिहरूले सास्ती नभोगोस्, किनभने यी बालुवा यी गिटी बाटोमा झर्दा छरिँदाखेरि सबैले सास्ती भोग्नुपर्छ। हामी निरन्तर व्यतिथि विसङ्गति र यसरी नीति र नियम विरोधीको कामहरू गरिरहेको छ भने हामी प्रश्न उठाउँछौँ, हामी आवाज उठाउँछौँ, हामी बोल्नेछौँ भन्दै क्यामेरामा साथ दिनुहुने दिनेश ठाकुरको साथ म चन्द्रमान राईलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।